तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरू सबैलाई म श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसको अयोध्याकाण्ड, यसमा दोहा नम्बर 176 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। गुरु पितु मातु स्वामी हित बानी, सुनि मन मुदित करिया भली जानी। उचित कि अनुचित किए बिचारू, धरमु जाइ सिर पातक भारू। तुम तो देहु सरल सिख सोई, जो आचरत मोर भल होई। जद्यपि यह समुझत हउँ नीकें, तदपि होत परितोषु न जी के। अयोध्याको राजसभामा गुरु आदि सबैले भरतजीलाई सम्झाउनु भयो, सुझाव दिनुभयो कि अब पिताको इच्छालाई पुरा गर्न तिमी राज्य सञ्चालन गर। अहिलेका लागि राज्य सञ्चालन गर्नु नै उपयुक्त छ, सबैका लागि हितकारी छ। गुरु पितु मातु स्वामी हित बानी, सुनि मन मुदित करिय भली जानी। यहाँ के भनिएको छ? गुरुजीले भन्नुभएको पिताजीको आज्ञा, माताको, आफ्ना स्वामीको अनि हितैषीका जो वचन हुन्छन्, यी वचनहरूलाई सुनेर मन प्रसन्न भएर मेरो हितकारी हो यो भनेर जानेर त्यसलाई स्वीकार गर, त्यसै अनुसारको आचरण गर। त्यस बेला यो ठिक हो होइन, राम्रो हो होइन इत्यादिको विचार गर्नु आवश्यक हुँदैन। अनि ज्यादै विचारमा लागिरह्यो, अनिर्णयको स्थितिमा रह्यो भने के हुन्छ? धर्म जाइ, धर्मको हानि हुन्छ। शिर पातको भारी, अनि आफ्ना शिरमा पापको भारी लादिन्छ। तब यहाँ भरतजी भन्दै हुनुहुन्छ हात जोडेर, तुम तो देहु सरल सिख सोई, अब हजुरहरूले त आ आफ्नो ज्ञानका अनुसारले सबैले शिक्षा दिने हो, यो गर्नु यो गर्नु ठिक हो। हजुरहरूले जे जति भन्नुभएको छ, तुम त देहु सरल सिख सोई, जो हजुरका लागि जो हजुरले जो शिक्षा दिन सक्नुहुन्थ्यो सरल सिधा निष्कपट शिक्षा मलाई दिनुभयो। अनि जो आचरत जसलाई गरेपछि मोर भल होई, मेरो पनि कल्याण हुनेवाला छ, यो पनि पक्कै। हजुरहरूले दिएको शिक्षालाई यदि मैले आचरणमा ल्याए भने यसबाट मेरो पनि भलो हुनेछ। जद्यपि यह समुझत हौँ नीके,
अरू यद्यपि हो यो कुरा साँचो हो, यह समुझत हौँ नीके, नीके मैले राम्ररी, यह समुझित हौ यो कुरालाई मैले सम्झेको छु, यो कुरालाई मैले बुझेको छु, यो सब मेरा हितकारी हो। अब यो त सब ठिक छ, कल्याणकारी पनि हो, तदपि मैले बुझेको छु, सब राम्ररी मैले सम्झेको छु, तदपि तर पनि हो त परतोषु न जीके, मेरा हृदयले जीके, मेरा हृदयले हो त न परतोषु, मेरा हृदयमा आज परतोष हुँदैन, सन्तोष हुँदैन, सन्तोष भइरहेको छैन। अब कमसेकम मैले गर्नेवाला कामका लागि मलाई सन्तोष त हुनु पर्यो, मेरो चित्त बुझिन त पर्यो, तर मेरो त चित्त बुझिएको छैन। अब हजुरहरूले जति पनि सुझाव दिनुभयो सब ठिक, यसमा कुनै आपत्ति छैन, तर त्यो सबै हजुरहरूले भनेका जति पनि यी कुराहरू छन् यसबाट म सन्तुष्ट छैन।
तुम त देहु सरल सिख सोई, जो आचरत मोर भल होई। जद्यपि यह समुझत हउँ नीकें, तदपि होत पर तोषु न जी के। अब तुम बिनय मोरि सुनि लेहु, मोहि अनुहरत सिखावनु देहु। ऊतरु देउ छमब अपराधू, दुखित दोष गुन गनहिं न साधु।
गुरुको, माता पिताको, स्वामीको आज्ञा प्राप्त गरेपछि त्यसमा प्रतिउत्तर दिनु राम्रो होइन, यानि कि जवाब फर्काउनु ठिक होइन। बस हुन्छ, म यो गर्छु। अब यहाँ भरतजीलाई आदेश त प्राप्त भयो। अब आदेश प्राप्त भएपछि पनि उनको मनमा सन्तोष नभएपछि आफ्नो कुरा त राख्नु पर्यो, अर्थात् दिएको आज्ञालाई फर्काउँदै हुनुहुन्छ, त्यसमा केही जवाब दिँदै हुनुहुन्छ। तब यहाँनिर भरतजी के भन्नुहुन्छ?
अब तुम विनय मोरी सुनि लेहु।
अब
मोरी विनय सुनिलेहु, मेरो बिन्तीलाई सुन्नुहोस्। मेरो पनि त कुरा सुनिदिनु पर्यो, मेरो पनि त प्रार्थना छ। मोहि अनुहरत, मोहि अनुहरत, मलाई हेर्दै, यानि कि हेर्दैको अर्थ के भयो? यसको योग्यता कति छ, यसले के गर्न सक्छ, गर्न सक्छ कि सक्दैन, यो सब विचार गर्दै मेरा योग्यताका अनुसारले म माथि विश्वास गर्दै या मलाई हेर्दै सिखावनु देहु। हजुरहरूले अब मलाई सिखावन भने उचित शिक्षा मलाई देहु, दिनुहोस्। अब मैले हजुरहरूका सामुन्ने हजुरहरूलाई उत्तर दिइरहेको छु। ऊतरु देहु, मैले हजुरहरूलाई के दिए? जवाब फर्काइरहेको छु। त यो मेरा लागि के भयो? अपराध भयो। यो अपराधका लागि हजुरहरू क्षमा अपराध, मेरा अपराधहरूलाई हजुरले क्षमा गरिदिनु होला। अब क्षमा किन गरिदिनु होला? किनकि हजुरहरू सबै साधु पुरुष हुनुहुन्छ। कस्ता पुरुष? साधु। साधुको अर्थ हो सज्जन, महात्मा, ठुलो हृदय भएका। दुखित दोष गुण गनहीन साधु, गनहीन साधु। साधु पुरुषले, राम्रा पुरुषले, विद्वान पुरुषले दोष गुण गनहीन। अब जो दुखी व्यक्ति छ त्यसले गरेका कर्महरू दोषले युक्त हुन्छन् कि गुणले युक्त हुन्छन् कि? यानि कि कोही दुखी छ अनि त्यसका वचन दोषले युक्त भए वा गुणले युक्त भए, राम्रा वा नराम्रा जे भए पनि जो उच्च व्यक्ति हुन्छ, जो महान व्यक्ति हुन्छ, जो महात्मा हुन्छ, जो सज्जन व्यक्ति हुन्छ, त्यसले न गुण हेर्छ न दोष हेर्छ। तब हजुरहरू पनि श्रेष्ठ व्यक्ति हुनुहुन्छ, महान व्यक्ति हुनुहुन्छ। हजुरहरूले पनि मेरा गुणदोषलाई हेर्नुहुने छैन। अब तुम विनय मोरी सुनिलेहु, मोहि अनुहरत सिखावनु देहु, ऊतरु देहु क्षमा अपराधु, दुखिता दोष गुण गनहीन साधु। पितु सुरपुर सिय राम बना, करन कहु मोहि राजु। एहि ते जानहु मोर हित, कै आपन बड़ काज। पितु सुरपुर सिय राम बना। हेर, हजुरले कुरा त बडा राम्रो भन्नुभएको छ। अनि दुखित दोष गुण गनहीन साधु, सज्जन पुरुषले दोषलाई गुणलाई गणना गर्दैन। फेरि मेरो दोष भनौँ गुण भनौँ हजुरले किन गणना गर्नुहुन्छ? अब अहिलेको परिस्थिति जो छ, पितु सुरपुर, पिताजी देवलोकमा प्रस्थान गरिसक्नु भएको छ। सिया राम वन, सीताजी र रामजी वनमा हुनुहुन्छ। अब रहे यहाँ म, हजुरहरूले करन कहु मोहि राजु, हजुरहरू सबै मिलेर मलाई के भन्दै हुनुहुन्छ? यो राज गर। यसमा दुई कारण छ। या त यसमा हजुरहरू सबैलाई मेरो भलो हुन्छ भनेर विश्वास गर्नु भएको छ, या मलाई राज गराउनुमा हजुरहरूले आफ्नो भलो हुन्छ भनेर ठान्नु भएको छ। या त बनाइदिनेवालाको हाम्रो पनि भलो, या जो बस्दैछ जो हुनेवाला हो उसको भलो। एहि ते जानहु मोर हित। अब यो जो कार्य भयो, यो जो राज्यको सञ्चालन गर्नेवाला काम भयो, जानहु मोर हित, हजुरहरूले या त यो जान्नुभयो कि यसमा मोर हित मेरो कल्याण छ। अझ अब मेरो कल्याण हो वा कै आपन बडकाज, या आफ्नो केही ठुलो काम सिद्ध हुने हो भनेर पो भन्दै हुनुहुन्छ। यो कुरा त म जान्दिनँ। मेरो हित देख्नुभयो वा तपाईहरूले आफ्नो कुनै हित देख्नुभयो, ठुलो काम सिद्ध हुने भनेर देख्नुभयो, यो कुरा म जान्दिनँ। पितु सुरपुर सिय राम मन करन कहु मोहि राज, एहि ते जानहु मोर हित कै आपन बड़ काज। हित हमार सियापति सेवकाई, सो हरिलीन मातु कुटिलाई। मैं अनुमानी दीख मन माही, आन उपाय मोर हित नाही।
मेरो एक काम हजुरले भन्नुभयो कि मोर हित, मोर हित जो भन्नुभयो यो कसको समझले भन्नुभयो? मेरा समझले मोर हित कि तपाईका समझले मोर हित? कुरा बुझियो कि नै? मोर हित मेरो कल्याण हुने, यो मेरो कल्याणको बाटो म ज्यादा जान्दछु कि हजुरले जान्नु भएको छ? आफ्नो कल्याणको मार्ग आफैले पहिचान गर्नुपर्छ। आफू बाहेक आफ्नो कल्याणको मार्गमा हिँडाउनेवाला अर्को कोही हुन सक्दैन। त हजुरहरूले भन्नुभयो यसमा तिम्रो पनि कल्याण छ, राज्य गर। त सुन्नुहोस् मेरो कल्याण केमा छ।
हित हमार सियापति सेवकाई।
मैले त बालकपनदेखि जो गर्दै आए, भोग्दै आए, जो सुन्दै आए, जो मनमा रचिबसेको मेरो जो छ, मेरो कल्याण यदि हुन्छ भने सियापति सेवकाई, सीताजीका पति श्री रामजीको सेवा गरेमा नै मेरो कल्याण हुनेवाला छ। अब यो कल्याण त हुनेवाला थियो। यहाँ भएका भए त म रामजीकै त सेवा गर्थे, तर यसमा मेरो कल्याण हुनेवालामा बाधा बनिने मेरै माता। सो हरिलेन, मेरो कल्याण हुनेवाला बाटोलाई, सो त्यो बाटोलाई हरिलीन, हरिलीन हरण गरिलिएको छ। कसले हरण गर्यो? मातु कुटिलाई, माताको कुटिल बुद्धिका कारणले, कुटिल चालका कारणले मेरो कल्याणको मार्ग हरण भएको छ।
मैं अनुमानी देख मनमाही।
जब हजुरहरू सबै मिलेर यति कुरा मेरा लागि गर्नुभयो, भन्नुभयो,
मैं अनुमानी, मैले पनि अनुमान गरे अनि मैले आफै विचार गरे, अनि जो मेरा हृदयभित्र विचार गर्दा गर्दा दीख मनमा ही जो मेरा मनभित्र जो विचार उत्पन्न भयो त्यो विचार के हो? सियापति सेवकाई, रामजीको सेवा गर्नु, राज्य लिनु वा नलिनु मसँग विकल्प एक छ, अर्को विकल्प भए त म अर्को विकल्प पनि स्वीकार गर्थे। आन उपाय, आन माने अर्को, उपाय बाटो, मोरहित मेरो कल्याणवाला रामजीको सेवा गर्नु बाहेक अर्को कल्याणवाला कुनै मार्ग नाही, छैन। एक मार्ग। अब वान वे ट्राफिकमा अब त दायाँ बायाँ घुम्न मिलेन भाइ, मिल्यो त? एक मार्ग बस, उता नै जानु छ, त्यहाँ फर्केर आउने पनि ठाउँ छैन, दायाँ बायाँ घुम्ने पनि ठाउँ छैन। रामजीको सेवा बिना मेरो यो जीवन छैन, यो भन्न खोज्नु भएको।
हित हमार सियापति सेवकाई, सो हरिलेन मातु कुटी लाई। मैं अनुमानी देख मन माही, आन उपाय मोर हित नाही। शोक समाज राज के लेखे, लखन राम सिया बिनु पद देखे। बादी बसन बिनु भूषण भारू, बादी बिरते बिना ब्रह्म विचारो। शोक समाज राजु केही लेखे।
यो राज्य कस्तो छ? यो सब शोकले ग्रस्त छ। यस्तो राज्यको, यो शोकले युक्त भएको यो जो राज्य छ, केही लेखे यसको गणना के छ? केही पनि छैन। यसको गणना के गर्नुहुन्छ? के का बिना?
लखन राम सिया बिना पदु देखे।
लक्ष्मणजी, रामजी, सीताजी, उनका चरण कमलको दर्शन नगरिकन यो राज्यको कुरा गर्दै हुनुहुन्छ, यो राज्यको के गणना छ? अर्थात् रामजी सीताजीका चरणको दर्शन भन्दा यो राज्य ठुलो हैन। मेरो नजरमा राम सीताको चरणको दर्शन सेवा सर्वश्रेष्ठ हो, त्यसैले यो मेरो प्राथमिकतामा छैन। बडा आदरका साथ भन्नुभयो, मेरो सन्तुष्टिमा यो छैन। हजुरहरूले ले ले भन्नुहुन्छ, तर म आफ्ना मनले स्वीकार गर्ने स्थितिमा छैन। भरतको त्याग, भरतको जस्तो त्याग कहीँ देखिँदैन, कहीँ देखिँदैन।
बादी बसन बिनु भूषण भारू।
अच्छा, भूषण भारू, भूषण भारू, भूषण माने आभूषण, भारू माने एकदमै ज्यादा, आभूषणहरूको भार छ, खुब छ, हैन? अब त्यत्तिकै तपाईले यी हाम्रा जस्ता यस्तै लुगामा आभूषण लगाए त के मतलब भएछ? अब जो आभूषणहरू छन्, आभूषण केमा ज्यादा सुहाइन्छ?
आदि वसन, यदि कपडा राम्रा छैनन् भने आभूषण को शोभा हुँदैन। त आभूषणका लागि वस्त्र राम्रा चाहिए। त बिना वस्त्र आभूषण मात्रै लगाउने हो भने त्यसको काम केही पनि छैन। त ब्रह्मज्ञानका लागि के चाहियो? भरतजी भन्नुहुन्छ, बादी बिरति बिना ब्रह्म विचारो। वैराग्य छैन, संसारका भोगमा उल्झेका छौँ, अल्झेका छौँ, अनि हामी कुरा गर्छौँ ब्रह्मको चिन्तनका, ब्रह्मका विचारमा हामी आफ्नो वाणी दिन्छौँ। त वैराग्य यदि छैन भने ब्रह्मको चिन्तन बेकार हो, त्यो केही काम लाग्नेवाला छैन। यस्तै रामजीको चरण बिना यो राज्यको कुरा पनि बेकार हो। शोक समाज राजु केही लेखे, लखन राम सिया बिनु पद देखे, बादी बसन बिनु भूषण भारू, बादी बिरति बिना ब्रह्म विचारू। बादीको अर्थ भने कि भनेन? बादी माने व्यर्थ, बेकार, बसन माने कपडा, भूषण आभूषण, भारू माने भारी भरकम, बादी व्यर्थ, विरति वैराग्य, बिन ब्रह्म विचारू। यो त ठिकै छ। सरुज शरीर बादी बहु भोगा, बिनु हरि भगति जाय जप जोगा, जाय जीव बिनु देह सुहाई, बादी मोरा सब बिनु रघुराई। यो संसारमा अनेक प्रकारका भोगहरू छन्। भोगहरू के का लागि हुन्? भोग्न हुन्। यदि सामर्थ्य छ भने भोग। अब सामर्थ्य कहाँ छ? जम्मै भोग भोग्न सामर्थ्यै छैन। सामर्थ्य शरीरले दिन्छ, मनले दिन्छ, बुद्धिले दिन्छ, अन्तःकरणले भित्रबाट सामर्थ्य दिन्छ, स्वस्थ शरीरले बाहिरबाट सामर्थ्य दिन्छ। अब त के भयो? रोगी रोगी भएछ। अलिकति यहाँ मिठाई ल्याउनुहुन्छ, मिठाई ल्याउने बित्तिकै ना ना आधा आधा भन्छ। एक टुक्रा मिठाईको खाने हिम्मत छैन। अब यो भोग कसका लागि? राम्रा राम्रा मिठाई हैन, अरू अरू कुरा पनि। अब आमको सिजन आउँदैछ, यी आमको फल, अरू फल हैन। अब यहाँनिर आहा यो त मलाई चल्छ। अब के भयो भने भोग त छन्, भोगका लागि स्वस्थ शरीर चाहियो। अब रोगवाला शरीर छ भने सरुज शरीर, सरुज रुज माने रोग, स सहित रोगका सहितको शरीर लिएर बसेका छौँ भने बादी बहुभोगा, त्यसका लागि अनेकौं प्रकारका यो संसारमा भोग भएर पनि बेकार हो। अब यहाँनिर सुन, सब योगका प्रशिक्षक जपमा लागेका हुन्छ, एकछिन जप गर, ध्यान गर्नुहोस्। जाय जप जोगा, जो जपमा लागेका छन्, जोगा योगमा लागेका छन्, उनको भगवानका चरणमा भक्ति छैन, भक्ति गर्दैन।
भगवानका भक्त छैन। अब यस्ताले जो योग र जपमा लाग्नु बेकार हो। जाय जीव बिनु देह सुहाई, देह सुहाई। यो जो सुन्दर शरीर छ, कति सुन्दर शरीर छ। आफ्नो शरीर कहीँ गन्दा हुन्छ? हुन्छ शरीर गन्दा? यो यस्तो शरीर, यसलाई हामीले के भन्छौँ? मेरो सुन्दर शरीर। आफ्नो शरीरलाई फेरि नराम्रो कोही भन्दैन। अब एकछिन सोच्नु त, हजुरहरू त चिन्तन गर्न आउनु भएको छ नि, मेरा शरीरभित्र के छ? हजुरले आफू सुत्नेवाला खटिया के बनाउनुहुन्छ? गद्दा कुन कम्पनीको छ, कोमल कति छ, तल पुस भएपछि माथि आउँछ कि आउँदैन, सब विचार गर्नुहुन्छ। अनि अब शरीरका बारेमा कहिले चिन्तन गर्नुहुने हो? यो शरीरका मुख हेरेपछि त बलगम रहेछ, हैन? दाँतका बीचमा हेर्नुहोस् त, हामी त शुद्ध भइसक्यौँ भन्छौँ, अनि आधा घन्टापछि त्यहाँबाट निक्ल्यो त चामलको दाना बाहिर आउँछ, हैन? वास्तविक विचार। आँखा हेर्नुहुन्छ, आँखाबाट पनि गन्दा आउँछ, नाकबाट गन्दा आउँछ, कानबाट गन्दा आउँछ। अब तल दुई गन्दै निकाल्नेवाला दुई अङ्ग त भइहाल्यो, ती त त्यसैका लागि हुन्, गन्दै निकाल्नु। त यो शरीरलाई यहाँ हेर्नुहोस्, यो छाला राम्रो प्लास्टर गरेको त हो, यसका भित्र अनेक परत छन्, प्याजका परत जस्तै, अनेक प्याजका परत जस्तै परतहरू छन्, अलग अलग लेयर छन् यसका। त्यसका बीच बीचमा साना ठुला नसाहरू छन्, ती नसामा खुन दग्रिरहेको छ, कहीँनिर बिग्रियो। अब त्यही जो त्यसको चारैतिर खुन जो नसा दग्रिरहेको छ, त्यसमा गाह्रो के को छ? मासुको। पिलर के को छ? हड्डीको, हैन? कहीँनिर यो मोटो बाक्लो देख्नुहुन्छ, यहाँ के छ? बोसो। अब यो भित्र छ के हेर्नुहोस् त। हामी त यसले जीवित छौँ। हामी बाँच्छौँ कसरी? खानाले। बिहानको खाना साँझ खानुहुन्छ कि खानुहुन्न? खाँदैनौँ। किन खानुहुन्न? सडिहाल्छ, बासी खाना खानु हुँदैन। त्यही बासी खानाले बनेको यो शरीर हाम्रो कति नयाँ नूतन होला। त्यसैले त हामीले पटक पटक यसलाई दिइराख्नुपर्छ, कहिले पानी, कहिले दुध, कहिले घिउ, कहिले रोटी, कहिले केही भोजन आदि, हैन? त यो अहिलेको भोजन भोलि चल्दैन, त्यस्ताको रसले यो पूर्ति हुन्छ यो शरीर, यसलाई हामीले सुन्दर भन्छौँ। त यो सुन्दर कहाँबाट, कुन एङ्गलबाट सुन्दर यो आयो? अब यसलाई सुन्दर बनायो जो तत्त्व हो त्यसलाई हामी बिर्सन्छौँ, त्यो हो प्राण। प्राण भएका कारणले यो आज सुन्दर छ। प्राण भएन भने यसको सुन्दरता समाप्त हुन्छ, सबै सड्न थाल्छ, तत्काल तत्काल सड्छ यो, तत्काल। यो प्राण रहेन भने तब त प्राणायामको महत्त्व छ। प्राण रहेन भने त्यही मिनटको कुरा छोडिदिनुहोस्, त्यही सेकेन्डबाट यो शरीर सड्न सुरु हुन्छ, यो शरीर टिक्दैन। तब यसलाई के गर्छन्? या त बरफमा राख्नुहोस्, बरफ नभएको ठाउँमा तेलमा राख्नुहोस्, ठिक छ नि? त यो के भयो? यो केले सुन्दर देखियो? यो सुन्दर देखिने वाला तत्त्व हो प्राण। जाय जीव, यो जीव, यो प्राण यहाँबाट गएपछि अब त्यो छैन भने यो तपाईको सुन्दर देहलाई 24 घण्टा पनि हामी आफ्नो घरमा राख्दैनौँ। जहाँ सुविधा छ त्यहाँ त राति पनि राख्दैनन्, हाम्रो यहाँ त राति त राख्छन्, घाटमा बिहान लैजाउँला भन्छन्। तर जहाँ सुविधा छ त्यहाँ राति पनि राख्दैन, रातिमै लगेर जान्छन्। यानि कि 24 घन्टाको त कुरै छोडिदिनु। कल्पना गर्नुहोस् नि, अरूको शव कति जलाएर आयौँ हामी, कति जलाएर आयौँ। अबको जब हजुर जानुहुन्छ, यदि जाने सौभाग्य मिल्यो भने कहीँ आफ्नो पालो नहोस्, त्योभन्दा पहिले यदि हजुर जानुहुन्छ भने मसान घाटमा त्यो शवको स्थानमा एक पटक आफूलाई राखेर आँखा बन्द गरेर चिन्तन गर्नुहोला। त्यो शव त्यो मर्नेवाला फलानाको होइन, त्यहाँ म मरेको छु, मलाई यस्तै मेरै घरका आफन्तले आगो लगाइदिँदैछन्। यो हो संसार। यो भावलाई लिएर आउनुहोस्, यो भावका साथमा बाँच्नुहोस्, तब प्राणको महत्त्व हुन्छ। तब मलाई राज्य चाहिएन, हे गुरु मलाई राज्य चाहिएन, त के चाहियो? बादी मोर सबु बिनु रघुराई। मलाई त रामजीका बिना सब बादी, बादी माने सब व्यर्थ छ। जीवन यस्तै छ, हेर्नुहोस्। जीवनका बारेमा चिन्तन गर्नुहोस्, हरेक विषयमा चिन्तन गर्नुहोस्, जहाँ जानुहुन्छ त्यसैका बारेमा चिन्तन गर्नुहोस्। जे गर्दै हुनुहुन्छ, आज मैले जे जे काम गरे यो मेरा लागि कति जरुरी छ। अब परिस्थितिजन्य कार्यहरू सधैँ गर्नुहोस्। सामान्य परिस्थितिले केही काम गरायो त्यो गर्नुपर्छ, यो सबै परिस्थितिले सिकाउँछ, त्यो गर्नुपर्छ। त्यसैका लागि भनेर होइन, परमात्माले मेरा लागि अहिले यो कर्म गरे। सरुज शरीर बादी बहु भोगा बिनु हरि भगति जाय जप जोगा। जाय जीव बिनु देह सुहाई बादी मोर सबु बिनु रघुराई। जाऊँ राम पही आयसु देहु एक ही आँख मोर हितेहु। मोहि नृप करी भल आपन चाहु सो स्नेह जड़ता बस कहु।
सब वादी मेरा लागि सबै व्यर्थ छ। बिनु रघुराई रामजी नभएपछि मेरा लागि सबै व्यर्थ हो। त्यसैले हे गुरुहरू, हे श्रेष्ठ जनहरू, जाऊँ राम पही, म त रामजीका यहाँ जान्छु, रामजीको दर्शन गर्न जान्छु। जे होला त्यही होला। अहिलेका लागि मेरो जो धुन चढ्यो भन्छ नि, जो मेरो धुन चढेको छ यो राज्यको धुन होइन। मलाई रामजीलाई भेट्न जान दिनुहोस्। यसका लागि गुरुहरूले, यहाँ माताजीहरूले आयसु देहु मलाई आज्ञा दिनुहोस्। एक ही आँख मोर हित एहु, एक ही आँख, यो एक मेरो भरोसा हो। मोर हित एहु, अनि मेरो हितको कुरा जो गर्दै हुनुहुन्छ, मेरो कल्याण पनि एहु यसैमा छ कि म रामजीको चरणको दर्शन गर्न सकूं। अब हजुरहरूले जो मलाई राजा बनाउँदै हुनुहुन्छ, मोहि नृप करी, मलाई राजा त बनाउन चाहनुहुन्छ,
हजुरहरूले मलाई राजा बनाउने जो इच्छा व्यक्त गर्दै हुनुहुन्छ, हजुरहरूको आफ्नो प्रजाको होला अरूको होला, भला आपन चाहु, हजुरहरू सबै आफ्नो कल्याण चाहँदै हुनुहुन्छ, मेरो हित भनेर भन्दै हुनुहुन्छ, तर मेरो हित भन्दा पनि ज्यादा हजुरहरूको आफ्नो कल्याण छ। सो स्नेह, यो जो हजुरहरूले म माथि विश्वास गरेर जो प्रेम देखाउँदै हुनुहुन्छ नि, यही प्रेम जडताको द्योतक हो, यो नै जडता हो। जडता बस कहु, हजुरहरूले अज्ञानका कारणले, मोहका कारणले यो सबै भनिरहनु भएको छ, तर मेरो स्थिति जाउँ राम पही, मलाई रामजीको चरणको दर्शन गर्न जान दिनुहोस्, मलाई अनुमति दिनुहोस्। जाउँ राम पही आयसु देहो, एक ही आँख मोर हित एहु, मोहि नृप करी भला आपन चाहु, सो स्नेह जड़ता बस कहु। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम। सबैमा धेरै धेरै धन्यवाद छ। सबैमा नमन, धेरै धेरै धन्यवाद।